बोधराज नेउपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराज सर?
एक
अब हत्यारा ओली हत्यारा ओली भन्नुहुन्थ्यो, आजबाट भन्न नपाइने भयो।
किन
जिम्मा चन्द्रकुबेर खापुङले लिए नि त आइजिपी साहबले।
आन्दोलनको
होइन, प्रहरीले बल प्रयोग गर्न नपाउने भए प्रहरी सङ्गठनै खारेज गरिदियो हुन्छ भन्नुभयो।
होइन त मलाई थाहा छ, त्यो भन्नुपर्छ, त्यो त भन्नुपर्छ, हुने नि त्यही हो। त्यही भएर हामीले उही दिन गीत गाएको थियो, थाहा छ भोलि यिनलाई कानुनले छुँदैन, आजै साँझ नजागी हुँदैन भनेर हिँड्या बानेश्वर गीत गाउँदै हिँड्या, बौला भने जाग्नु पर्थ्यो, अहिले त कहाँबाट जाग्नु पाइन्छ त?
भनेपछि सक्यो कथा अब।
त्यो केसले त्यो त सकिसक्यो नि त, गइसक्यो। त्यो माओवादीले 17,000 मारे जस्तै हो।
भनेपछि लेखक पनि अब निष्कलङ्कित।
त्यो केसमा हुँदैन। एउटै कुरो के हुन्छ भने तपाईँको अहिले बल प्रयोग ज्यादा भएको र विखण्डन जब आएको 23 गतेकोलाई दोषी करार गरेर त्यो आयोग जुन बनिएको छ नि, त्यो आयोगको के आयोगले अख्तियारको दुरुपयोग गरेको देखियो भने सो बमोजिम कारबाही हुन्छ।
प्रतिवेदन।
यो वैधानिक सामन्तवादको दस्तावेज बाँकी राखेपछि, नत्र तपाईँको अहिलेसम्मको खोइ पशुपति शमशेरलाई मन्त्री, जलस्रोत मन्त्री बनाइसके होइन, होइन शरणार्थी राणालाई परराष्ट्र मन्त्री बनाइसक्यो होइन, अनि राणा पाला त्यो राणाहरूले मारे होइन, हाम्रो गङ्गालाल शुक्रलाल शास्त्रीहरू गए होइन, पञ्चायतमा मारेका ती सुडानीतिर लिएर गएर मारेका एमालेहरू होइन, अनि त्यसपछि गएर त्यो के अरे खोटाङ काण्डमा मरेकाहरू त्यो पञ्चायती व्यवस्था गए पछाडि त्यो पञ्चायतको कुन चाहिँले कारवाही खायो र पञ्चायत यही बहुदल आए पछाडि शेरचन्द ओलीले किला सिराटो अपरेसन चलाएको होइन। अहिले त जमैले अँगाला हालेर अब पार्टी त सँगै एकै ठाउँ जोडेर जाँदैछ नि त घरलापै। त्यतिखेरको माधव नेपाल होइन, एमालेको महासचिव, अहिलेको धुन्धकारी कि धुन्धकारी हो, आज कहाँ छन् रे?
प्रचण्ड सँगै छन्।
एउटा ड्राइभर अर्को खलासी, अनि के त नि रेलका,
ड्राइभर र खलासी हो नि प्रचण्ड र माधव नेपाल रेलका सहचालक होइन र?
यो कान्छी रेलको ड्राइभर भनिँदैन त्यहाँ।
सहसंयोजक भएपछि अनि कहाँ?
सहचालक भन्नेको त तपाईँको अहिले हामीले सम्मानजनक गर्ने त्यो पेसा गर्नेलाई पो भन्ने त, ए खलासी माधव त्यो पतञ्जलि खलासी होइन, धुन्धकारी ड्राइभर रेलको
होइन, तर केपी ओली र रमेश लेखकको निर्देशनमा होइन, मेरो निर्देशनमा चाहिँ गोली चलाइएको हो भनेछन् उनले। अनि आदेश थिएन।
आदेश थिएन, मलाई थाहा छ, उनले त्यो जवाफ दियो, त्यो प्रहरीकोले त्यो गर्ने भने त्यो लिएर गएकै त्यहीँ हो नि त। अब बिस्तार लयमा ल्याउनु परेन, चुनाव आइसक्यो। अब घुस खाएका भ्रष्टाचार गरे भए पनि होइन, लाउडामा उडाएको त सुजाताले हो नि त, ला उडा भनेर रुबेलिया
ए ला उडा भने
ला उडा भनेर दिया त उसले सुजाताले हो नि त। तर गिरिजालाई अप्ठ्यारो पर्छ भने पछाडि तारै त चटो अब के बलिको बोको भइदिए।
ए भनेपछि अब यसमा पनि खापुङ चाहिँ बलिको।
खापुङ अब छोडेर जाने बेला भयो, अनि त्यस पछाडि गएर जिम्मा लगाइदिए। अब कति यही हप्ता छोड्ने त होला नि, राजीनामा दिने दिन के राजीनामा नदिए पनि हुनु चल्ली चल्ली बेला भइसक्यो नि त।
अनि रविलाई चाहिँ बयान लिने, अनि ओलीलाई कहिले लिने, रमेश लेखकलाई कहिले लिने, बालेनलाई कहिले लिने?
त्यो ओली र रमेश लेखकको बयानको त्यो छानबिन समितिको कसरी लिएर जान पर्ने यो सरकारले आफ्नो हैसियत राखेको छैन, त्यसकारण उसले मान्दैन।
ओलीसँग बयान लिने हैसियतै छैन यो सरकारको।
यो एउटा
रामकुमार झाँक्रीले भने, रामकुमार झाँक्रीले।
कसले त्यो त मैले भनेको छु नि, रामकुमार झाँक्रीले मात्रै भने हो र। यो वैधानिक सामन्तवादको दस्तावेज जिउँदो राखेर कहाँबाट गरेर समाउनु पाइन्छ पदीय जिम्मेवारीमा बसेका मान्छेलाई? त्यही सिस्टम हुँदा प्रहरीलाई गोली हानेर लिएर गएको प्रहरीले गोली हान्दाखेरि उसलाई ज्यान मार भनिन्छ, बस्ने किचिया मान्छेलाई ज्यान मार भन्ने त चलन छ हामीले।
अनि तपाईँले भने त हो हत्यारा ओली भनेर। अनि
हतियार हो, कन्फर्म हो, जम्मै गरे त्यही दिन जाग्नु पर्दैन, जाग्नु पर्ने त त्यही दिन हो नि त, जुन दिन हो त्यही हो। रेड लाइन समाउँदाखेरि
भनेपछि आफ्नो घुँडामा आफै बन्चरो हाने त्यसो जेनजीले, जेनजी सरकारले।
कसले जेनजीले त माग्नै आएका थिएनन्, तिनले त के थाहा पाउनु नि। सत्ता परिवर्तनहरू माग्न आएको भए जाग्थे केटाहरूले, वाइफाईको पासवर्ड माग्न आएका दिइहाल्यो, कुदिहाले गएर
वाइफाईको पासवर्ड पाए कुदिहाले।
कुदिहाले।
होइन, अनि गृहमन्त्रीको राजीनामा माग्दैछ नि त सुदन गुरुङ, थाहा पाउनु भएन?
मैले लेखा देखाएको थिएँ, लेखा देखा त हो नि होइन। अब यो औचित्यहीन शब्दहरू हुन्। अब हामीले जसलाई पनि ठुलो मान्छे बनाउँदा बनाउँदै आफूले उहाँ प्रचार प्रसार गर्न निम्ति मकुन्द साहित्य खोजेर लिएर कत्रो चर्केर या 10 वर्ष लाग्यो यति मान्छेलाई चिनाउनलाई, आफूलाई अर्कालाई हामी भट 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 चिनाइहाल्ने, तपाईँ सोधिहाल्ने म भनिहाल्ने, किन भन्ने, जेसुकै गर्नु केही नै होइन।
8-10 हजार माग्दै गएर गाउँले काम गर्दै लिएर गए पछाडि जीविका चलाएर बसेका मान्छेहरूलाई यो देश त सुदन गुरुङले होइन, अब एनजिओ आइएनजिओबाट पैसा ल्याउने, आफ्नो व्यवहार चलाउने र मान्छेबाट सेवा गर्न दौडेर भने पेसै त्यही गरे मान्छेलाई अब देशै त्यसले बनाउँछ भनेर ताल्ने, चार्जर ओनी ओछ्याउनी किनिदियो भने अब यतापट्टि आशिकाले पैसा विदेशमा मागेर लिएर आउने, अनि दुखीका लिएर गएर पानी दिएको र उ गरेको भिडियो बनाएर लिएर गएर भिडियोबाट पैसा कमाउने, अनि अर्काले दिए चन्दा लिएर गएर हालिदिने।
होइन दुई दिन
त्यो गरे देखेर
होइन, आशिका दिदीले त आफ्नो पैसा नै बाँड्नु भएको छ है बिचरा, उहाँ त
ल बाँडुन जेसुकै भयो भने पाइन्न क्या।
उमेरले बहिनी भए पनि उहाँ राष्ट्रिय दिदी हो।
म त्यही भएर बिग्रियो नि तपाईँहरू जस्ताले गर्दा पाइँदैन। कृष्ण कडेललाई पनि तुरुन्तै बन्द गरेर लाउनुपर्छ। त्यस्ता वाहियात काम गर्न लाउने हो।
महानगरले त पानी बाँड्यो, अनिखेरि आशिका दिदीले चाहिँ बाँड्नु पनि
पानी बाँड्ने भने त्यो तपाईँले बिहेमा जन्ती हिँडेको ठाउँमा पनि के गर्ने थियो, घडा थाप्ने चलन थियो, घडा पैसा हालिदिने गरेको थियो, ताकि घडा थापिसके पछाडि तिर्खाको मान्छेले सारेर खान पाओस् भनेर भने। त्यहाँ पैसा झार्न निम्ति घडा थाप्नु भने हो र संस्कार
पैसा झार्नु होइन, त्यो खानको लागि पो हो।
होइन नि। अनि के त नि, पहिला हिँडेर जान्थ्यो त मान्छेहरू जम्मै, जन्त जाँदाखेरि बाटा तिर्खा लागेको हुन्छ, कुलो कुलेसो कता हो कहाँ हो के हो, अर्का गाउँमा जाँदाखेरि थाहा हुँदैन।
अनि कसरी नि त्यहाँको पानी
चट्ट जन्तीहरू निस्किन्थे, त्यहाँ राख्थे, अनि जन्ती सर्र आए पछाडि जसलाई तिर्खा लागेको छ त्यही गाईको पानी चट्ट खानलाई राखेको हो।
कुलाको पानी खानुभएको छ तपाईँले?
ए कुलोको पानी पनि खाइएको छ, पहिला त गोठालो जाँदा खाइयो नि त, खाइयो।
पहिला मजाले खाइन्थ्यो है कुलाको पानी, अहिले कहीँ खान मिल्छ होला त?
अहिले पनि तपाईँको कहाँ नमिल्नु, तपाईँको अहिले हामी जुन बस्ती बसेर त्यो फोहोर हुन थाल्यो नि, त्यो भएर अशुद्ध भएको हो नि। मिनरल वाटरभन्दा त मेलम्चीको वाटर धेरै माथि छ त।
ए मिनरल वाटर भन्दा मेलम्चीको वाटर
मेलम्चीकोमा तपाईँले यो बजारमा खाने छ नि हाम्रो मिनरल वाटर 12 रुपियाँको भन्दा, त्योभन्दा हाई लेभलको छ त त्यो पानी।
12 रुपियाँमा त कहाँ पाइनु, 20 रुपियाँ
12 रुपियाँ भनेको मैले होलसेल किन्नेको भन्दैछु होइन, त्यो बेच्ने त्यो त्योभन्दा त धेरै हाई लेभलको हो त त्यो।
होलसेल।
तपाईँको 28 कि 27-28 मलाई अब भनेको सुनेअनुसार प्युरिफाई हुने 27-28वटा प्रक्रियाहरूमध्येको होइन, यहाँ यिनीहरूले प्युरिफाई गर्ने त 8 देखि 10वटा प्रोसेसिङ मात्र बस्ने हो क्या, त्यो त कम्तीमा 28 पटक हुन्छ क्या प्युरिफाई
मेलम्चीको वाटर कसरी भन्नुहोस् त?
त्यो पानी। अनि हिमालयन वाटर जुन छ नि त्यो त तपाईँको वास्तविक मात्रा मिनरल्सको कति, त्यसमा तत्त्वहरू के के हुन्छ, अब कुन ठाउँबाट आयो भन्ने हो। सबैभन्दा जम्मै गएर बाष्पीकरण भयो पानी, नुन तलै बस्यो, नुनको मात्रा सिद्धियो, बादल भएर गयो, फ्रिजेस भयो, हिमालय गएर जम्यो होइन। बाष्पीकरण हुँदा तातो जति जम्मै मरे, नत्र उड्दैन। पानी बाफ हुनलाई तात्नु परेन, तात्दाखेरि तातोमा बस्ने जीवाणु सिद्धियो। अनि चिसोमा बाँच्ने हिमालमा गएर च्यापे पछाडि सिद्धियो। जमिन मुनि गयो भने जमिन फिल्टर भयो हावाबाट जाँदाखेरिको। समुद्रमा बग्यो भनेदेखि कुनै पनि पानी तपाईँले माथितिर फोहोर गरेको छ नि, 1 देखि 1.5 किलोमिटर पानी बग्दाखेरि पानी आफै शुद्ध र सफा भइसक्छ। त्यही भएर बागमतीमा तल, यहाँको बागमतीमा तपाईँ झ्याप्पै बाक्स लाएर नाक थुन्ने हो, यही बागमतीमा तपाईँले तल बागमतीतिर जानुहोस् त लुगाधर सुकाइरहेको हुन्छ नि त मान्छेले।
खाँदा पनि रहेछ नि मान्छे।
अब भन्नुहोस्, है पौडी खेल्ने त मुखा परिहाल्छ नि भने यो एउटा मासमा धेरै भएको पानी चाहिँ फोहोर भएको हुनाले अलिकति लङ जान्छ, यसलाई लामो दूरी पार गर्नुपर्छ, बिस्तारै फिल्टर हुँदै गइहाल्छ नि पानी।
तर यहाँ धोबी खोला कोरिडोरमा बस्ने हाम्रो चाहिँ जमिन मुनिको पानी निकाल्दा भने टोइलेट बनाउँछ भने के भएको थियो?
यहाँको जमिन मुनिको पानी टोयलेट गराउँछ, किनभनेदेखि तपाईँको त्यो मैले 28 भनेको थिएँ नि, 28मा हात ला 2 नै हुँदैन त, अनिखेर बाँकी रहिहाल्छ नि गन्ध, फिल्टर गर्नलाई
होइन, त्यो खोलामा मात्रै ढल मिसाएको भने त्यो तपाईँ ग्राउन्ड वाटरमा पनि त्यो गएर मिक्स हुँदो रहेछ।
गन्ध आइहाल्छ नि। तपाईँको पृथ्वीभित्र रिचार्ज हुने भने माटोले शोषण गरेर लिएर जाने भने कहिल्यै पनि पानी छ नि तपाईँको जमिन मुनि पानी छ भन्छौँ नि हामी, त्यो रिजर्भ भएको पानी हो क्या। त पानीको सर्कुलेसन भनेको चाहिँ तपाईँको हामीसँग अहिलेसम्म तपाईँले पढ्दाखेरि कति थियो पृथ्वीको भाग? 2 भाग पानी, 1 भाग जमिन। जमाईलाई सुनाएको त्यही होइन,
त्यस्तै होला सायद, कति मैले बिर्सेँ।
होइन 33% जमिन, 66% पानी हो।
पानी
यो पानी अहिलेसम्म त्यो समुद्रमा गएर सामान्य ज्ञान त राख्नुपर्ने, हामीले सामान्य ज्ञान राख्ने मान्छेले पनि थाहा पाउँछ नि त। गएको गइछ यत्रो पानी, त्यहाँ त पोखरी भरिएर थुनेर यत्रो आइपुग्नु पर्ने, खेता गएर भरिन्छ उतिखेरै, तान्या पानीले ट्याङ्की भरिन्छ उतिखेरै, यत्रा नदी यत्रो बाढी जाँदाखेरि पनि खोइ भरिया भन्छौँ नि हामी, कत्रो होला महासागर भन्छौँ नि त। त्यो त जति त्यो भरिँदै गयो त्यति रोटेसन हुने हो नि त, उडेर आउने हो नि त, हावामा आउने हो नि त। त्यही भएर एक दिन गोपीलाल दाइले गाली खाए, बिरुवाले अक्सिजन फाल्छ भन्छन्, के भन्छौ? 50% भन्दा बढी अक्सिजन त समुद्रबाट आउँछ, पहिला ज्ञान हुनु पर्यो नि भने होइन। ओहो यही विद्वान कहाँबाट आएछन् भनेर लेखिहाल्यो त्यो कमेन्टमा।
होइन, मान्छेले उडाए तर वास्तविकता त त्यही रहेछ।
हो नि त्यही हो नि
त्यो समुद्रभित्रको लेउहरू हुन्छ नि, तिनीहरूले चाहिँ अक्सिजन प्रड्युस गर्ने रहेछ कि सबैभन्दा धेरै।
त्यो हो। अनि त्यसकारण अर्को पनि छ नि त, पानीलाई हामीले दुईवटा भन्छौँ नि त। पानी के भनेर अङ्ग्रेजीमा लेख्ने बेला उनीहरूले पढेर मान्छेले लेख्ने गरेको छैन, एच लेख्ने अनि तल खुट्टा मुनि स्क्वायर अनि ओ लेख्ने होइन, जिरो।
टुले
H2O भनेको दुईवटा हाइड्रोजन र एउटा अक्सिजन मिलेपछि पानी बन्छ। अनि आकाशमा उडेर हावामा मिसिँदाखेरि के मिसिन्छ? अक्सिजन। त्यो अक्सिजन। अनि हिमालय गए पछाडि कति मान्छे हेर भगवान्को लीला, कालिन्चोकीमा माता कहाँ जाँदाखेरि डाँडामा कुवा छ, पानी माथितिर नै आउँदैन, त्यति पानी घट्दैन, झिको फेरि त्यति नै हुन्छ। किन भने जब पानी हावामा आइपुग्छ, चिसो ढुङ्गामा ठोकिए पछाडि त्यो हामीले बोतलमा ट्राई गरेरै देखाएको होइन, फ्रिजमा बाट निकाले सिसाको बोतलमा टक्क बाहिर राखे पछाडि एकछिन पछाडि बिर्को खोल्नु पर्दैन, वरिपरि पानी बस्दैन। त्यसै गरी ढुङ्गामा पानी टाँसियो, ढुङ्गाको पानी त भित्र सोसेन, शोषण नभए पछाडि ढुङ्गैबाट रसाउनु पर्यो, ढुङ्गो तल गए पछाडि भगवान्को लीला हेर्नुहोस् त कस्तो छ, ढुङ्गाबाट पानी कसले पठाएको होला त्यो भन्छ मान्छेले होइन।
ल पानीको राम कहानी यहीँ अन्त्य गरौँ होइन। रवि फस्यो होइन त अब
रवि त अहिले होइन, पहिल्यै फस्या हो।
यत्रो आन्दोलनमा फस्ने एउटा रवि मात्रै हुनु भएन।
रविलाई त अहिले यसमा त फस्दैन, यसमा त उसले त सुशीला श्रीमानलाई एकचोटि चाहिँ जहिले पनि धन्यवाद दिनैपर्छ। अब ओली बा भने जस्तो होइन, आमा भन्नुपर्छ।
किन
सहकारीको त रवि लामिछानेलाई फसाइएको मुद्दा हो, अर्थात् त्यसमा सहकारीलाई कानुनले छुने ठाउँ, उसले खाएकै भए पनि भेटिने ठाउँ धेरै न्यून थियो। यहाँ त पोइन्ट ठाउँ धेरै ठुलो थियो त, यसमा चाहिँ कमजोर हुने भयो नि त मुद्दा सुशीला श्रीमान भएर।
किन ए भनेपछि सुशीला श्रीमानसँग साठगाँठ छ उहाँको?
साठगाँठ होइन, यति बेला त सुशीला श्रीमानले नयाँलाई माया गर्नु पऱ्यो नि त, नयाँलाई माया गर्ने हो नि त।
खै नयाँ पनि झन् नयाँ भयो हुँदै निस्के
आउँछन् झन् नयाँले त टाउकै खाइसके होइन। छोरोलाई पिठ्यौमा बोकेर भात पकाए जस्तो सजिलो छैन सुशीला श्रीमानलाई।
पिठ्युमै सुशीला।
नाति बोक्दाखेरि नाति रोए बुहारी क्यार क्यार गर्ने, नाति रुनै नहुने, बुहारीले क्यार क्यार गरिहाल्ने।
अँ अँ
जेनजी समातो भने पछाडि सुदनले राजीनामा देऊ भनिहाल्छन्, लेखिहाल्छन्।
होइन 2 दिनमा देखाइदिन्छु भनेको छन् सुदन गुरुङले। अब 2 दिनमा फेरि विशाल
हेरौँ न त, 2 दिन हुनलाई के 24 घन्टा हुनलाई हाल फेसबुकमा आएको, अब 24 घन्टा कुर्नु त हो नि। शनिबार मध्य दिउँसो के हुँदो रहेछ हेरौँ न।
न भोलि न विशाल आन्दोलन गर्ने हुन् कि सुदन गुरुङले
राजावादीको चाहिँ छ अरे, राजा ल्याउनुपर्छ नि।
भोलि फेरि राजावादीको आन्दोलन।
अवे टु सामाखोसी
ए त्यो त बाइक र्याली होला हाम्रो पशुपति खड्काको।
बाइक र्याली हो कि के के हो, विशाल भनेको छ अरे।
खै जति गरे पनि नआउने भयो, राजा पनि कहिले नआउने भयो। के हो खै तपाईँहरूले कहिले ल्याउने भयो राजा?
मैले त जम्मैले पत्याए पछाडि राजालाई के यही गर्छु भनेर आए पछाडि भनेको छु। अब म त चैते राजावादी हो, अझै म 4 महिना कुर्नै पर्छ।
चैत आइपुगेको छैन होइन। अनि मङ्सिर 7 गते त भीषण हुँदैछ अरे त।
त्यसले चाहिँ केही स्वरूप लिन सक्छ, त्यसको चाहिँ बजारमा धेरै राम्रो हल्ला छ।
अनि मङ्सिर 4 गते, अनि सुन्नु न, जेनजी आन्दोलनमा सार्वजनिक सम्पत्ति र निजी सम्पत्ति तोडफोड गर्दाखेरि प्रहरीले बल प्रयोग गर्न पाउने कि नपाउने भन्ने प्रश्न अहिलेको हालको आइजिपी चन्द्रकुबेर खापुङले नै गर्नुभयो होइन।
एकदम एकदम हो नि, जिम्मेवारी नै त्यही हो।
आज त्यो प्रश्न उहाँले उठाउनु भयो। अब मङ्सिर 7 गतेको आन्दोलनमा पनि त्यस्तै गरी व्यक्ति र सार्वजनिक सम्पत्तिमा तोडफोड भयो, आगजनी भयो भने यो जेनजीको सरकारले गोली हान्ने आदेश दिन्छ कि दिँदैन?
जनधनको क्षति हुन लाग्यो भने जेनजीको सरकारले दिने होइन, तलब खाएको प्रहरीले त्यसको संरक्षणार्थ पहिला मात्र यति हो रिस उठ्ने कारण, पहिले गोली हान्नु पाउँदैन हो, त्यही भन्ने हो होइन। जाडो महिना छ, पानीले काम गर्ला, त्यसले टेरेनन् भनेदेखि लौरा होलान् होइन, लौरो हान होइन। अझ सक्छौ भनेदेखि पहिल्यै नमस्ते गरेर आग्रह गरेर यहाँभन्दा बढी नगर्नुहोस् है भनेर पहिल्यै मान्छेलाई झगडा गर्न पर्ने नवातावरण बनाऊ। त्यस पछाडि पानी छ, अनि त्यो रबरको गोली छ, अति नै भयो भनेदेखि त अनिखेर सरकारले के पैसै तिरेर किनेर ल्याएको त अनि मेटल गोली पनि।
अब नयाँ पार्टी बनाइसके प्रचण्डले त, अनि तपाईँहरूको किताब पार्टी के भयो त? अब चुनाव आउला अनि
हाम्रो किताब पार्टी त छ, मजाले चलेको छ, कुद्नुपर्छ, आज भेट्नुपर्छ।
को अध्यक्ष को?
अध्यक्ष अब कसैले जिम्मा लिएन भने छ नि त हामी होइन, आफैले नै के हुन्छ
आफैले नि होइन। अनि यत्रो पार्टी खुले छ, अनि तपाईँहरूले पनि यही बेला मौका छोप्नु पऱ्यो
त्यो अहिले खोलेको पार्टीहरूसँग ऊ छैन। जम्मैले अब जे यस्तै उही त हो नि, सरकारले परारको साल एकचोटि गर्थ्यो कि कृषिमा अनुदान दिने रे भने पछाडि होइन, सहरमा घर बनाइसकेका मान्छेहरूले अनुदान खान निम्ति धेरैवटाले कृषि फर्म खोले कि बाउको बारी बेचिन्छ तिनले, गाउँको बारीको बारी बाउको बारी खेत बेचेका थिए, त्यही खेत देखाएर यहाँ कृषि फर्म खोले, त्यहाँ त खोल्छन्।
गाउँमा।
अब आन्दोलन भयो, शेरचन्द्र ओलीको पार्टीलाई नहाले पछाडि अर्कालाई हाल्दाखेरि झुकेर हाल्यो भने त सांसद होइन्छ भन्ने कुरो त म अहिले तपाईँलाई लिएर गएर बाटैमा भने होइन। के अरे जनता झुक्यो भने त झुक्यो झुक्यो भयो त सांसद
लोगो त लगाइयो
लाग्दैन। जनता के सत्य होइन रहेछ, छान्ने होइन रहेछ, झुक्याउनै पर्ने रहेछ त।
अनि त निर्वाचन आयोगमा अद्यावधिक गर्नुपर्ने होला नि त तपाईँहरूको पनि पार्टी। अब त चुनाव आउनु लाग्यो, अनि चुनावको बेला मात्रै चाहिँ गएर हुन्छ त।
जाउँला नि त, आजै खबर गरेको थियो, आज नभए पर्सि जान्छु म, लिएर जाउँला त्यहाँ। अनि उम्मेदवार उठ्ने मान्छे नि त, भोट हाल्ने त बिहान झगडा परेको छ, आधी भोट घट्छ आफ्नो झगडा परेपछि।
अनि जेनजीसँग गर्नु पऱ्यो भनेपछि एक मात्रै आउने भयो,
अनि के गर्नु त, डबल भोटलाई त हामीले अहिलेदेखि संयम त अप्नाउनु पर्छ,
दुई भोटलाई होइन
परेन। डबल हुन के दुई भन्ने नि त चाहन्छु नै हुँदैन क्या, पर्सेन्टमा हुनुहुन्छ, 100% पर्छ।
त 280 त 280 आएको हो नि त, 80 भोट त तपाईँको कन्फर्म छ, 380,
380, तिनवटा घरको 80वटा बाहिरको,
अनि 80 भोट त कन्फर्म छ त।
कसको मेरो होइन, कन्फर्म त मैले भन्दिनँ त्यसमा होइन। अब प्लस हुँदै गयो भने जोडिँदाखेरि डिजिटल्ली जाँदा अलिक गाह्रो हुन्छ होइन। अब त्यो डिजिटमै थपिन थाल्यो भने त बेर लाग्दैन त सांसद हुनलाई।
अनि जेनजीको
80 भोट भएको मान्छेलाई शून्य थप्यो भने 800 हुन्छ, अर्को शून्य थप्यो भने 8000 हुन्छ, अर्को शून्य थप्यो भनेदेखि दुईजनाले के जम्मैको जोड्दा नि त्यति हुँदैन, जितिहालिन्छ नि।
तपाईँले त्यत्रो भनिसक्नुभयो प्रदीप अधिकारीको बारेमा, हामीले त्यत्रो कुरा गरिसक्यौँ, अनि जेनजीले सुशासन भएन सुशासन भएन भनेर यत्रो आन्दोलन गरे, अनि त्यो प्रदीप अधिकारीको राजीनामा त कहिले पनि माग्दैनन् तिनीहरू, भन्दैन भन्दैन न।
अहिले भनिदिउँ म तपाईँलाई अर्को नि भनिदिउँ, प्रेम आलयले साह्रै रिस उठे पछाडि छ नि त्यो ओपन लेटर राजीनामा छ नि, त्यो खड्ग प्रसाद गिरीलाई दिइसकेको छ।
अँ अँ
अहिले खड्ग प्रसाद गिरीसँग छ, त्यहाँ पनि सेट मिलाइसकेको छ उसले,
त्यहाँ पनि
ओलीको गोजीमा छ त्यो। उसले गरेको ओपन लेटर राजीनामा जुन मैले बोलेको थिएँ त्यो प्रेम आलयको थ्रुबाट अहिले मैले ठ्याक्कै भने मान्छेसँग छ भन्थेँ नि मैले, त्यहाँबाट प्रेम आलयबाट पुगेर प्रेम आलयले होइन हुन्छ भने पछाडि उसले त्यो लिएर गएको, त्यो मेरो हातमा पऱ्यो भने त्यो पनि बेच्दिएछ ओलीले, बेचिदियो भने
अँ ओलीले बेचे त्यो नभन्नु है, माफ छ।
प्रदीप या ओपन लेटर राजीनामा ओलीले बेचिदियो, नत्र कसरी टिको, नत्र कसरी टिको भने माधव नेपालले चुनाव खर्च उठाएको मान्छे होइन प्रदीप अधिकारी ओलीले कसरी जोगाएको होला ल भन्नुहोस् मलाई। नबिकी जोगियो, ऊ कस्तो मान्छे थाहा छ उसलाई, एउटा मात्र होइन नि त, त्यही भएर कसैले पनि सक्दैन। म तपाईँलाई अर्को खुलासा नै गरिदिन्छु।
सब ठाउँमा मिलाउन सकिँदैन
अनि पोखरा जमैले बाँडेर खाएको छ त्यति बेलाको इन्चार्ज हो यो, पोखराकै इन्चार्ज हो नि त ऊ त, फेरि लुम्बिनीको पनि हो नि, ऊ त इन्जिनियरबाट आएको नि त, चिफ उही त हो नि।
पोखरा मात्र, लुम्बिनीको पनि होइन। अनि
अनि त्यस पछाडि यहाँ लिएर आएको, यहाँको पनि उही। अनि अझ एकचोटि उहाँ हाम्रो लवराईले छ नि अप्ठ्यारो पर्ने भनेर जान्छु भनेर फाइल तयार गरेको थियो नि, तयार गरेर पछाडि त्यो बेला गएर होइन लवराई नै हटाइदिउँ, त्यसले दिए जतिमा प्लस त्यति नै थपेर मै व्यवस्था गरिदिन्छु भन्न पुगेको थियो अरे भनेर त्यतिसम्म होइन अन्डरवर्ल्ड दुनियाँमा गफसफ हुन्थ्यो त हाम्रो नि।
अनि यो जेनजी भन्ने युवाहरूले यिनीहरूका आँखा फुटेका छन् त। त्यो भ्रष्टाचारी भनेको मान्छे संसदीय उपसमितिले छानबिन समिति बनाएर पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउँदा अरबौँ भ्रष्टाचारको नाइके चाहिँ प्रदीप अधिकारी हो भनेर प्रतिवेदन जारी गरे हो कि होइन, राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा।
कसको एकदम एकदम हो
प्रेम आलेले मुद्दा हाले हो कि अख्तियारमा, अनि त्यो प्रेम राई के हेरेर बसेको छ? अनि यो मान्छे अहिलेसम्म कसरी सत्तामा टिकिन्छ, कुर्सीमा टिकेको छ?
मजाले टिकिहाल्छ। अस्ति अझ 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 भनौँ म, अझ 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 भनिदिउँ, थपिदिउँ म, अब होइन म अझ थपिदिउँ पाउनु न, म एउटा सानो थपिदिन्छु अनि तपाईँ आफै भन्नु पाइहाल्नुहुन्छ नि।
अनि भ्रष्टाचारलाई राखेर यो सरकार पनि भ्रष्टाचारको संरक्षक, यो सरकार भ्रष्टाचारको संरक्षक भयो नि त, यो सरकार भ्रष्टाचारको संरक्षक भएन। ल ल,
गणपतिलाई नागरिक उड्डयन मन्त्री बनाउनु थाले, पच्काइदिए हो, शपथै खान नदिए नि।
कसले बनाउनु खोजे?
बनाउन खोज्या जेनजी सेन्जीबाट अहिले प्योर मान्छे खोजेर लिएर आएको हो।
प्रदीप अधिकारीले चाहिँ बनाउनु खोजे?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न पहिला, उड्डयन नागरिक उड्डयन तथा होइन संस्कृति पर्यटन, नागरिक उड्डयन संस्कृति पर्यटन मन्त्री, तिनवटा मन्त्रालय छ नि त। संस्कृति अन्तर्गतको गुठी विधेयक अन्तर्गतबाट त्यहाँ चाहिँ केही गरेर देखाउनै पर्यो भनेर त्यहाँ चाहिँ केही गर्छु भनेरै जान लाग्या। जस्तो हाम्रो त वैज्ञानिक हुन् नि त, विज्ञान तथा प्रविधि मन्त्रालयका उपयुक्त पात्र हुन् नि त, शिक्षा पनि खानु पर्यो नि त, शिक्षा नि खानु पर्यो होइन हाम्रो पुन्जीले होइन, हेडमिस्त्री साहबले होइन, हेडमिस्त्री उहाँलाई वैज्ञानिक नबन्नु भनेको छ, उनीहरूले कबड्डी मन्त्री भनेको छ होइन।
हेड मिस्त्री त्यस नभन्न, वैज्ञानिक त्यो त कसले भने? ए कवाडी मन्त्री।
हामी किन त्यति जाने नि, हामी पनि सम्मान सर्लक राखौँ न त होइन। त्यो भनिसकेपछि उहाँले त्यसो भन्दाखेरिको त्यो लिएर आए जस्तै सर्लक्कै पर्यटन पनि पर्ने भयो, त्यहाँ नागरिक उड्डयन पनि पर्ने भयो। नागरिक उड्डयनमा पर्दाखेरि घाँडो हुन्छ भने पछाडि अनि शपथै घाँडो बनाइदिए। अस्ति बिहानको घटना।
प्रदीप अधिकारी काम हो त्यो?
अब को को छन् संलग्न त्यो त मलाई सूचना नआएसम्म बोल्दैन, सूचना नआएसम्म बोल्दैन। कन्डिसन पर्यटनमा नागरिक उड्डयन प्राधिकरणमा नवनियुक्त व्यक्तिहरूलाई अब म्याद पनि सिद्धिन लाग्यो नि त होइन, अहिलेको होइन नि त, कार्तिक 79 78 कार्तिकको कुरो हो नि त। 78 साल कार्तिक 4 गते, 78 79 80 79 1 वर्ष, 80 2 वर्ष, 81 3 वर्ष, 82 3 वर्ष, 4 वर्ष होइन। कार्तिक त गइसक्यो होइन, अब त्यही कति 354 दिन बाँकी रहेछ, 5 वर्ष होला नि उति, 4 वर्ष भए त सिद्धिसक्थ्यो यतिखेर होइन, 3 वर्ष त यही भयो, त्योभन्दा नि 1 वर्ष अगाडि प्रेम आले हुँदाखेरिको हो नि त।
होइन, जेनजीको सरकार आइसके पछाडि भ्रष्टाचार मुक्त समाजको परिकल्पना गरे होइन, पुराना नेताहरूलाई भ्रष्टाचारको मुद्दा लगाउन खोज्ने, अनि सुन, भ्रष्टाचारीलाई कुर्सीमा राखिराखेर अनि तपाईँको पुराना फाइल मात्रै खोतलेर हुन्छ त?
सबै यो मुद्दा लगाएर
मेरो प्रश्न यहाँनिर हो क्या।
हुँदैन। मलाई के तितो सत्य मैले अस्ति बोले, तपाईँ कहाँनिर बोल्दै हुनुहुन्छ, कसको अगाडि बोल्दै हुनुहुन्छ भनेर मलाई हाम्रो उत्तर सरले गाली गर्नुभएको थियो क्या।
कसले?
उत्तर भने अस्ति होइन, हाम्रो राष्ट्र फाँटको अर्थ मन्त्रालयको सचिवज्यू सहसचिवज्यू हुनुहुन्छ, उहाँले मलाई भन्नुहुन्थ्यो कि यो छ नि त भनेर होइन।
को उत्तर भने? उत्तर लामा?
मैले आफ्नो एजेन्डा त्यहाँ राखेर गएको थिएँ। म मन्त्रीज्यूलाई भेट्न गएको दिनँ मैले होइन मन्त्रीज्यूसँग भेट भएन, त्यस पछाडि त्यो दिन सचिवज्यू पनि मन्त्रीज्यूसँग गइहाल्नुभयो अमेरिका होइन, असोजको 30 गतितिर गएको हो म पुग्दाखेरि अस्ति चाहिँ मलाई भित्र नछिर्नु दिने रे क्या, त्यो पास मेरो पुरानो भयो अरे, 79 सालको पास थियो मसँग होइन। अनि त्यो भएको हुनाले त्यो पुरानो भयो भनेको थियो, अर्को पास नभएको हुनाले मैले लिखित रूपमा ल्याउनु भनेको थिएँ, म गइनँ। त्यतिखेर के भने तपाईँले भन्दै हुनुहुन्थ्यो, भ्रष्टाचारको सबैभन्दा तितो सत्य कुरा गरौँ तपाईँले, भ्रष्टाचारको हिजोको खोतल्छु भन्दा नि भोलिको रोक्छु भनेर जाने भनेदेखि नि सुपरफास्ट रिजल्ट आउँछ क्या।
भोलिको होइन, आजको रोक्नु पर्यो।
सो मैले भन्न खोजेँ आजबाट रोक्ने उपाय खोजेर जाने हो भने नि हिजोको खोतलेर ल्याएर देश बनाउँछु भन्नुभन्दा होइन आजबाट भ्रष्टाचार रोकेर देश बनाउन अगाडि लाग्छु भन्दा त्यसले चाँडो देश बन्छ क्या।
खोइ त अनि यो जेनजीको दिमागमा।
यिनीहरूलाई क्या अब खाएको मात्र थाहा छ त, गर्ने कसरी थाहा छैन नि।
अनि सुशीला कार्कीले त उहाँ त सुशासन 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 चाह्यो भने 5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भनेर बोले होइन इन्टरभ्यूमा।
भोलि बिहानैदेखि नि त्यो निख्रिन्छ नि। त्योभन्दा त राम्रो त रामकुमारी झाँक्रीले भनेको थियो,
अनि अहिले के हेरेर बस्या त?
रामकुमारी झाँक्रीले भने जस्तो नभएर
को झाँक्री भने?
अहिले छ नि त उहाँ एमाले फर्किन लाग्यो झाँक्री, एमाले झाँक्री होइन, एमाले झाँक्री के हो जस्तो के हरेक जनता इमान्दार हुने भनेदेखि देश बन्न कति बेर पनि लाग्दैन हो।
एमाले झाँक्री? सबभन्दा इमान्दार त उहीँ हुनुहुँदो रहेछ। सबैभन्दा इमान्दार त उहीँ हुनुहुँदो रहेछ।
यस्तो राम्रो बाणी हुँदाखेरि जम्मै इमान्दार हुनु पर्यो नि त।
खड्गे प्रसाद ओली भनेर होइन उहाँले तिम्रो कागजको ऊ ढलिसक्यो, कागजी बाघ हो के भनेर बोलाएर रहेछ।
अनि होइन
पुरानो भिडियो हेर्दै थिएँ म। अहिले तिनै कहाँ गएर फोटो खिचाउन है, कस्तो यो पेट पाल्नु त होला नि है, के गरे यो के प्रचण्ड, माधव नेपाल होइन, यो वामदेव अनि झलनाथ खनाल यिनीहरू यो मिलेर क्लब खोलेको छ नि, वृद्ध क्लब। अनि तपाईँको यो रामकुमारी झाँक्रीहरू घर फर्किने, यता जाने उता जाने, यिनीहरू सबै के पेटै पाल्नु त हो नि। अब देश बनाउँछु यो गर्छु के हो भन्नु, पेसा व्यवसाय नभएर नि त
कहीँ के होइन, यिनीहरूलाई यस्तो छ, नाम हो या बदनाम, नाम हो या बदनाम, मगर गुमनाम मत होना चाहिए क्या।
दाम चाहिँ हुनु पऱ्यो भन्नु, गुमनाम होइन दाम,
दाम के साथ मत गुमनाम,
दाम के साथ मत गुमनाम,
मत गुमनाम होइन, नाम होस् या बदनाम होइन, दाम होस् गुमनाम नहोस्,
नाम होस् कि बदनाम होस् तर दाम
नाम होस् या बदनाम होस् तर दाम होस् बदनाम के गुमनाम नहोस् क्या।
त्यतिको लागि हो
यति हो राष्ट्रिय राजनीतिको मूल मन्त्र।
होइन। अनि प्रचण्डले त 3 पटक प्रधानमन्त्री बनेर देशको लागि यत्रो अतुलनीय योगदान दिइसके, तपाईँको माधव नेपालले एकपटक प्रधानमन्त्री बनेर देशको लागि अतुलनीय योगदान दिइसके, झलनाथ खनालले एकपटक प्रधानमन्त्री बनेर
विश्व रेकर्ड राख्या, विश्व रेकर्ड माधव नेपालको त
दिइसके, कामचलाउ प्रधानमन्त्री नै कति महिना खाएको रे?
होइन नि, विश्वको सबैभन्दा हाइटमा लिएर गएर क्याबिनेटको बैठक राखेर काला पत्थरको नाम विश्वमा चलाएको नि।
यो हेलिकप्टर चढेर गएर
हेलिकप्टर चढेर माइनोट बोकेर हाम्रा पैसाले अनि ग्लोबल वार्मिङको बैठक बसेको, हिउँ पहलिन जोडेर त्यो दिनदेखि बर्बाद भएको छ।
अब फेरि दिन सक्ने केही छ त भने अब त्यो अमेरिकामा पनि फेरि तपाईँको चाहिँ बुसहरू होइन, फेरि ओबामाहरू अब हामी फेरि शासन गर्छौँ भनेर आउँछ नि त।
के दिनु नि?
अब यिनीहरूले दिन सक्ने दिइसके, अब आफ्नो पेसा व्यवसाय गरेर खाए भयो, बरु भएन भने राज्यले बरु यिनीहरूलाई पेन्सनको व्यवस्था गरिदियो हुन्छ नि सर, हुँदैन?
पेन्सन त गरिदिएको छैन त, गरेको थिएन त, अस्ति मात्रै हटाएको हो पेन्सन।
गरेको थियो पेन्सन?
2 लाखभन्दा बढी, 135 लिटर तेल, अनि सचिवालय सदस्य, सचिव, अधिकृत स्तरको सचिव, अर्दली, अनि त्यस पछाडि अहिले राष्ट्रपति भिआइपी खानेको जम्मै पैसा छ त, कस्तो कुरो गरे?
अनि त्यो त अनि के चाहियो त अब?
अस्ति रोक्या हो नि त्यो।
ए त्यही चाहियो अहिले।
घुस खाएको पैसाले अर्को आएर फटाले जाग्दैला भनेर आफै भए पछाडि होइन कात्रो सहित लिएर गएर जाके जाकोस्, बरु कात्रोमा जाकिन राजी, जेल जाकिन बिराजी भनेका कारणले मात्रै चाहिए पद हो।
बरु हामी मिलेर बरु तिमीलाई जेल हाल्दैनौँ, तिमीलाई खान पुग्ने पैसा छ भने बरु राजनीतिबाट सन्यास लिउँ भनेर एउटा आग्रह गर्नु मिल्दैन?
अहिले
बरु हामी तिमीलाई जेल हाल्दैनौँ, सम्मानसहित बस आफ्नो ठाउँमा, तर राजनीतिमा चाहिँ नआऊ, तिमीहरूको यो वृद्धहरूको क्लब चाहिएन भनेर जेनजीले भन्दै हुँदैन?
जेनजीले त भनेनन् होइन, यिनीहरूले छ नि अस्ति गएर प्रस्ताव राख्या 26 गते 27 28 गते थाहा छ नि, निर्मल निवासमा राति घाइँगुइँ का दिन यिनीहरूले गएर महाराज हामीले हजुरलाई जसरी इज्जतका साथ आफ्नो सम्पत्ति गरेर खानलाई काहीँ केही नभनिकन राखिदिएका थियौँ, त्यसै गरी बाँच्न दिने हो भनेदेखि हजुर आए नि केही फरक पर्दैन, हजुर आइसियो हजुर चलाइसियो होइन, तर हामीलाई नजाकेसियो है भन्न त यिनीहरू गइसक्यो हो नि।
जेनजी पनि सो होइन, बक्सेस होला।
हजुर चलाइ बसियोस् भन्न त यिनीहरू गइसक्यो हो नि। अनि यिनीहरू हजुर आइसिन्छ भनेदेखि हामीसँग पनि सुनका पहिलाको जस्तो दाम चढाउनु पर्दैन।
कपोकल्पित कपोकल्पित मनोहर कहानी नसुनाउनु न सर, कहाँबाट पढ्नुभयो, कहाँ आयो यो समाचार?
कसले त्यही पतञ्जलीलाई र त्यही धुन्धुकारीलाई गएर सोध्नुहोस् त, सरकार कसरी टिकाएको, रातभरि हामी बसेर आएको भनेर एनाउन्स आइसक्यो त बाहिर।
कुरा पो भएको रहेछ भने त उनीहरू पनि कहाँ गयो त निर्मल निवास?
कस्तो कुरा गर्नुहुन्छ, राति को गएको त?
कहाँ
यो धुन्धुकारीको तर्फबाट पुड्केलाई पठाएको होइन?
को पुड्के? यता आएर भन्नु फेरि तपाईँ।
को पुड्के? वर्तमान परिप्रेक्ष्यमा, स्वयं वर्तमान परिप्रेक्ष्यमा गए निर्मल निवास एजेन्टको रूपमा।
कसले भने?
हल्ला मैले छोडिदिएँ, अब भोलि प्रतिक्रियामा आइहाल्छ नि।
माधव नेपाल आफै गएको
अनि के त निर्मल निवासको दिनको दिन माधव नेपाललाई पठाएको होइन?
24 गते।
24 25 को 24 कि 25 25 को 24 गते राति कि 25 गते होला। के कुरो गरे तपाईँले?
फेरि हेर्नुहोस् है, बदनाम गराउँदै हुन्छ, टाइटल यही राख्छु, टाइटल यही राख्छु नि।
कसो बदनाम नि? के का नाम हुन्छ? राज ल्याइदियो हुन्छ, मजाले के फेर्नु पर्दैन।
निकोलस भुसाललाई समातिछ, निकोलस भुसाललाई
कसलाई म अहिले बम खसाल्छु भने र माधव नेपाल गएको थियो भने त
श्रीमतीसँगै हुनुहुन्छ अनि जेल हाल्यो युवराज खत्रीले भन्छ नि तपाईँको
कसले? जेलको मलाई डर छैन, देश निकाल गर्ला नि कि अमेरिकातिर लिएर गएर छोड्ला नि भन्ने मात्रै पिर हो मलाई।
देश निकाला।
देश निकाल, जेल हाल्नु त देश छोड्नु पर्दैन नि त। देश निकाला गरेर अमेरिका लगेर छोडिदियो भयो, अलिक गाह्रो हुन्छ मलाई, काम गरेर खानुपर्छ, यहाँ हल्ला गरेर खानु पाएको छु।
अनि जेलमा चाहिँ कसरी हल्ला गर्नुहुन्छ अरे?
त्यहाँ नि आउँछ दाल भात तरकारी पेटभरि आइहाल्छ, ड्याङराङ सुत्दिने हो, काम गर्नु पर्दैन।
अनि त्यहाँभित्र आन्दोलन गर्नु पाइँदैन,
किन गर्नु पर्यो
अनि मिडियामा बोल्न पनि पाइएन।
होइन?
तर मिडियामा बोल्न पाउने व्यवस्था चाहिँ हुँदैन क्या है।
त्यसो भने पछाडि जसले मलाई यो मेरो प्रचार गरे हो त्यसलाई लिएर आएर त्यसलाई पनि ल्याउनुपर्छ भनेर माग राखेको छु नि त। अनि क्यामेरा लिएर आउनु न तपाईँ,
भनेपछि पक्का गएको हो तपाईँ, मतलब माधव नेपालहरू पक्का गएको
हो भने हो, यिनीहरू सबै गएको हुन्। म तपाईँलाई अर्को कुरो भनौँ, यो पर्सि 29 गते संविधान बनेन भने, के निर्वाचन भएन भने नहुने सम्भावना व्यापक छ, यिनीहरूले गराउँदैनन् 21 गतेको।
भनौँ न। 21 गते, 21 गते।
त्यो नभए पछाडि संसद पुनर्स्थापनामा जान्छन्। संसद पुनर्स्थापना हुने बेला सम्झौता के हुन्छ भनेदेखि शेरचन्द ओलीहरूले राजा मान्छन् र अनि त्यस पछाडि गएर यिनीहरूले राजा सहितको लिएर आएर यिनीहरू संविधानलाई संशोधन गरेर अनि त्यस पछाडि चुनाव गर्छन्, प्रतिनिधि सभाबाटै त्यो काम गर्छन्। यो किन गर्छन् भनेदेखि दुर्गा प्रसाईको आन्दोलनमा राजा माइने काम पनि सिद्धियो राजा लिएर राखिदिएपछि। राप्रपा होइन त्यो के अरे त्यो हाम्रो दयाङ राई भइहाल्छन्।
राप्रपा
हाम्रो त्यो राजेन्द्र ओली त दयाङ राई त हो नि, कबड्डीको दयाङ राई, फुपूकी छोरी दाबी गर्ने मात्रै त हो नि उसको, उडाइदियो त बमगाजीले अर्कैले होइन।
जतन फिट अर्कैले।
अहिलेसम्म त राजा भनेर कुर्रो बस्या त राप्रपा न हो, हक लाग्ने त राप्रपाको हो, तर बिहा त हुँदैन, जान्छन् यिनीहरू। अनि यो भइसके पछाडि यो दुईटा, अनि अर्को यिनीहरूले हिन्दू राज्यका लागि पनि यिनीहरूले पहल गरिदिन्छन्। हिन्दू राज्य भन्ने मान्छे पनि थन्कियो होइन। अनि केही मान्छेहरू यिनीहरूका मान्छेहरू रिटायर भएर बस्छन् राजनीतिमा, हेर्नुहोस् है, ए
कसको को रिटायर भइदेऊ भने
न्यून भिजिबिलिटी स्काउट खड्का होइन। अब सके म अब चुनाव लड्न पाउँदिनँ होला सँगै एकै ठाउँ हाम्रो हेपनी बासकोटासँग,
टिकटै दिँदैन नि अब त,
हेपनी बासकोटासम्म फेरि चुनाव लड्न पाउँछु जस्तो मलाई लागेन होइन।
टिकटै दिँदैनन्।
के गरी फ्याटै जितेँ भनेदेखि मैले छोडिदिएको थिएँ र खाइस् तैँले भनेर मैले थर्काउनु बेर छैन उसले होइन। त्यो हालत छ होइन। अब पाँचचोटि सोचेर मात्रै भएसम्म त्यो जनजाति कोटा बहने होला हाम्रो बालमन्दिर सिंह श्रेष्ठ, हेर्नुहोस् पोरै आत्तिएर गएको विमलेन्द्र निधि हामीले नदेख्या हो। अनि हाम्रो डाक्टर टिके महत होइन, टिके महत रे क्या, मैले त नाम नुवाकोटे कान्छो भन्ने गरेको थियो, डाक्टर टिकाराम महत,
प्रकाश शरण महत,
कान्छो चाहिँ टिकाराम रे, जहिले पनि टिको लाएर मात्रै पद पाएको भएको हुनाले टिकाराम टिके होइन।
प्रकाश शरण। काङ्ग्रेस के फुट्न लाग्यो?
कोन के छ र फुट्नु भने अति दुर्गाले दमलालाई जवाब दिए जस्तो, आन्दोलन गरेर जलाउनु चाहिँ के हो, जब जलाइसकिहाल्यो भने त तोडफोड गर्ने ठाउँ नै छैन त के गर्नु तोडफोड गर्नु भने त काङ्ग्रेस के फुटाउनु पर्यो अब?
गगन थापाहरू उफ्रिरहेछन्।
उफ्रिनु त कहिले चाहिँ नउफ्रिया हुन् र, उफ्रिने त्यही त हो नि। एउटा कुरो के छ भने नि, हामी दर्शक हौँ होइन, हामीलाई होइन, हामी पैसा तिरेर मात्रै फुटबल हेर्न जाने हो, हामीले तिर्या पैसाबाट त्यो फुटबल हान्नेले कमाउने हो क्या
त्यो त्यही हो नि।
होइन। अनि हामी चाहिँ हामीले जित्छ भने मान्छेले हार भनेदेखि क्वा क्वा रुने, हामीलाई त्यस्तो लाग्छ नि त, आफैले हारे जस्तो। जित्ने बेला अर्काले उही थाहा छ क्या मलाई क्या चुनावमा क्या यो जित कसको जनताको घाँटी सुक्ने गरी कराउने जित्ने
लास्टमा त्यसका बाद त्यही नेतालाई भेट्नको लागि मैले कति एकचोटि भेटौँ, मेयर साहब भनेको त के को पाइन्थ्यो भेट्न? मेयर साहबले त्यो बेलामा त्यो चुनावमा भोट माग्न आउने बेलामा मात्रै देखिँदो रहेछ। अनि त्यो विजय र्याली मनाउने बेला चाहिँ देख्न पाइँदो रहेछ, अरू बेला त कहिले पनि गफ गर्न पाइँदो रहेछ
अरू बेला गयो भने फुर्सद कहाँ छ, पाइँदैन पाइँदैन। अनि जहिले पनि समय भयो भने भनेदेखि फेरि मती चाहिन्छ नि त, मती
त्यो भने।
तपाईँलाई विनोद चौधरी बनाउँछु म भनेर पछि लाग्नुपर्छ, बेलुका खाजा खाने ठाउँमा होइन, पैसा तिर्ने गरी आफूले बोलाउनु पर्छ। अनि उता काम छोडिदिएर नि हामीसँग आएर बसिहाल्छन् नि ती, के हामीले नचिनेर नभेटे मान्छे हुन् र
हो रहेछ। हाम्रो एउटा वडा अध्यक्ष भाइ होइन, वडा अध्यक्ष बन्नुभन्दा अगाडि दाइ दाइ भन्थ्यो, वडा अध्यक्ष बने पछाडि चाहिँ नमस्ते वडा अध्यक्षज्यू भन्न परिगयो हेर्नुहोस्। अनि त्यो खाजा खुवाउनेहरूको उसमा चाहिँ लुसुको छिरेर उहाँ त्यो ग्रुपमा चाहिँ च्याप्पै बस्ने रहेछ ऊ। हामी जस्ता त कहाँ गर्ने भने देखे पनि नदेखाएको लुसुकै हिँड्ने रहेछ नि।
तर गर्दै गर्दैन नि। एकचोटिको बिचौलियाहरूको समूहमा बसिएको थियो क्या, चिया खानु बसिया होइन, बडा रमाइलो छ क्या तपाईँको। बानेश्वरको ठाउँ पनि भनिदिन्छु है होइन। अनि अब भन्नकै लागि भनेर बिचबिचमा राख्नुपर्छ, नत्र अप्ठ्यारो पर्छ। हामी एउटा मान्छेलाई नेपाल एयरलाइन्सको अध्यक्ष बनाउनु पर्ने थियो होइन, त्यो बनाउनुभन्दा अलिकति अगाडिको दिनको गफ गर्नलाई बसे बानेश्वरको इन्द्रेणीमा है, फेरि त्यो पनि ठाउँसँग चाहिँ भन्नु होइन मा बसेको।
अँ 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 अँ
अनि एक कप कफीको 500 रुपियाँ पर्दो रहेछ होइन, 400 रुपियाँ पैसा रेट राखेर हुँदो रहेछ होइन। अनि त्यो बेला आएको बिल त्यस्तै लागिरहेछ मलाई, 400को दरले होइन खाएको, 10 जना थियौँ, 4000को बिल आयो, 10% सेवा शुल्क जोड्न पाइँदो रहेछ होइन, 4400 भयो होइन। अनि त्यस पछाडि 1300 भ्याट थप्न पाइने रहेछ होइन, 5000 चान्चुन भयो, 5% डिस्काउन्ट दियो होइन, बुझ्नुभयो नि, 5500बाट 4800 पर्ने रहेछ।
अँ
अनि 5000 झिकेर दिए पछाडि अब 200 फिर्ता लिनुभयो होइन।
टिप्स दिनुभयो,
अब छोडिदिनु परेन, खुरापाती कमाइ आउनु लागिरहेछ भन्नकै लागि भन्नु लाग्यो त हो नि। एयरलाइन्सको मान्छे नियुक्ति गर्न पर्ने कुरो त्यही हो क्या। अनि आएको दाम बाँड्न पर्ने, 21 करोडको डिल भएको, त्यत्रो गफ गर्ने बेला 5000 रुपियाँ तिर्दिएको, 200 लाजको पसार फिर्ता लिन्छ त डिस्काउन्टको। अनि डिस्काउन्ट 5% खाएको, 200 टिप्स छोडिदिएको, 10 कप चियाको त 5000
5% डिस्काउन्ट खाएर जम्मा
जम्मा त्यति तिरेर हिँड्या त हो नि।
10 कप चिया।
कफी 400 रुपियाँ लेखेको थियो बिलमा, 400 इन्टु 10 गर्दाखेरि 4000 हुँदो रहेछ।
अँ अँ
त्यसमा फेरि 10% सेवा शुल्क थपे पछाडि 4400 हुँदो रहेछ। अनि 4400मा 13% भ्याट हाने पछाडि अनि आउँदो रहेछ क्या, 13 चौको 52, 13 चौको 52 हुने पछाडि 572 रुपियाँ के 5072 पुग्दो रहेछ।
अँ
त्यसो गर्दा कति 52 भने पछाडि 13 चौको 52 520, 520 जोडे पछाडि 4920 रुपियाँ भयो होइन।
अँ
प्लस अर्को फेरि 400को 13 चौको 52 भने 72 जति हुँदो रहेछ होइन, 572 भइहाल्यो। अनि त्यो 72 भए पछाडि त्यो 5000 अलिकति पुगेन नि, डिस्काउन्ट हाल्दाखेरि त्यही 4700 चान्चुन आइरहेको थियो। अनि त्यो 5000मा 10वटा चिया खाएको 5000 पैसा तिरे एउटाले, आफूले खाएको एक कप कफीको 5000 तिर्नु पऱ्यो पछाडि 200 जाएपछि फिर्ता लिनु किन भने नि। यो टिप्स खुरापाती कमाइ खाँदा दिएन होइन, चित्त दुखाइ थिएन,
त्यही त। सुन्नु, त्यो करको कुरा गर्दा नि अब कर कार्यालयहरू बन्द गरेर स्थानीय निकायमा कर दिने रे, मतलब कर प्रणाली अब स्थानीय निकायमा मातहत राख्ने रे होइन। यसले तपाईँले भने जस्तो कर पारदर्शी हुनसक्छ?
हुँदैन, झन् डुब्छ, झन् डुब्छ।
झन् डुब्छ। तपाईँले थाहा पाउनु भएन आजको न्युज?
अहिलेको व्यवस्था
अहिलेको अर्थमन्त्रीले चाहिँ होइन, अब अहिलेको क्याबिनेटले त्यो डिसिजन गरेको छ भन्ने कुरा आयो होइन। यसले गर्दा हाम्रो राजस्व वृद्धि हुन्छ कि सुक्छ?
वृद्धि होइन, जनता छोराहरू झन् मर्छ।
जनताकै छोरा मर्ने हो?
त्यही अहिले बिजुलीको बिल 22 अरब रुपियाँ पैसा कुलमानले होइन नेपाल सरकारको नाममा राष्ट्रमा उठाइदिए पछाडि गाउँले छोराले वा कुलमान वा भन्छन्, खा अब खा भन्नुपर्छ।
किन?
अनि त्यो 95को डन्डी 100 पुर्याइदिन्छ होइन, 700को सिमेन्ट 20 बढाइदिन्छ।
त्यो त अस्ति त बढाएर खाइसक्यो त, फेरि बढाएर
फेरि कति कुरो गरे, जहिले त्यो नि फेरि बढाइहाल्ने हो, जहिले पनि होइन, बढाएको होइन, तिर्नुपर्छ भने पछाडि।
अस्ति सिमेन्टमा पनि बढाएको, डन्डीमा पनि बढाएको,
अनि उसले 2 महिनाले जम्मै तिर्दिसक्छ, 6 महिना तिर।
त्यस्तो रहेछ कुरो।
जबसम्म ट्रान्सपरेन्सी क्रस म्याच गर्ने सिस्टम लागू हुँदैन, त्यस पछाडि क्रस म्याच गए पछाडि सोझो राजस्व खाता जाने भए पछाडि सरकारले ओडे पछि कर कार्यालय पठाउनै पर्दैन नि, सबै कर मिलाउने मान्छे ती भइहाल्छ नि,
अनि त्यो सोझै राजस्व खातामा जाने त हो नि अहिले त।
जान्छ सोझै लिएर गएर खनाउनु पर्छ मानाले भरेर।
छुड्याउ छुड्याउ ल।
चाहिने कुरो गर्नुपर्छ। करको कर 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 छ अनि कर छ। या त के तपाईँलाई थाहा छ, यो देशमा व्यवसाय गरेर टिकेका मान्छेलाई के भन्छु म तपाईँलाई थाहा छ? उधारो। यहाँ सुन्नुहोस्, यहाँ मेरो व्यवसायमा छ एउटा होइन, वास्तविक दलित भन्ने शब्द प्रयोग गरिन पर्ने मान्छे भनेको उधारो बेच्ने साउलाई हो।
अँ
आफ्नो सामान दिएर घर जाँदाखेरि ढोका खोल्दैन यार,
भित्र सुनिदिँदैन।
दिँदैन एउटा। दोस्रो, इमान्दारलाई ठग्ने के छल्ने सँग उठाउने र बेमानलाई पोस्ने काम भनेको व्यापार हो। हेर्नुहोस् है। अनि उद्योगपति भनेको यो देशमा छ नि, उपभोक्तालाई ठग्ने, भ्रष्टाचारीलाई पोस्ने व्यवसायी भनिन्छ। हेर्नुहोस्, अनि कर, अब करको ठाउँमा आए पछाडि अहिले बजारमा नदिए बिग्दैन, दिए उठ्दैन, उधारो होइन। त्यही भएर पसल थापे पछाडि बाहिर निस्किन सक्दैन मान्छे व्यवसाय गरिसके पछाडि, होइन। अनि त्यसकारण के गर्ने, अब यो व्यवसायमा टिक्नु छ भने के गर्नुपर्छ, के गर्नु थाहा छ? अहिलेलाई चल्ने जतिमा आउँछ त्यतिमा, कमाउनु परे छल्ने, कर कमाउनु पाइहाल्यो नि। यति चाहिँ यो मैले व्यवसाय गरेर हासिल गरेको सम्पत्ति यति हो, होइन। अब बाको सम्पत्ति त गयो, तर मैले कमाएको सम्पत्ति चाहिँ यति रह्यो,
यति कमाउनु भयो।
यति हो कमाएको।
ल, thank you very much Bajraji.
हस् त, नमस्कार।